यो ल्याउँदै गर्दाखेरि चाहिँ बुवा र मेरो झगडै पर्यो घरमा, कुभिन्डो फल्या थियो। अनि त्यहाँबाट बुवाले चाहिँ मलाई लास्टै गाली गर्नुभयो, यो कुभिन्डो कहाँ लानु ला भने काठमाडौँ दरबार मार्ग लानु, काठमाडौँको दरबार मार्गमा कुभिन्डो खान्छन् र भनेर भने, यो त भैँसीले खाने वस्तु भाउलाई खुवाउँथे, यो चाहिँ रमाइलो फ्याल्ने, यो गुलेली हानेर फुटाउँदा यसो मजा आउने, फुटबल खेल्ने त्यस्तो चिज थियो।
रमाइलोलाई काटेर
अनि त्यो चाहिँ दसैँमा नवमीको दिन चाहिँ कुष्माण्डा नवमीको दिन चाहिँ यो बलि दिने त्यस्तो चिज चाहिँ तैँले दरबार मार्ग किन लाने भनेर बुवाले लास्टै गाली गरे, सहयोग पनि गरेनन्, यस्तो फ्याल्ने चिज बोकेर हिँड्छस् भने। बारी अलिक टाढा थियो, बारीबाट उता लाँदै गर्दाखेरि मैले बुवाले चाहिँ म 2-3 ठाउँमा चिप्लेर पनि पछारेको छु, डोका बोकेको गरुङो हुँदो रहेछ, एउटा 5-6 केजीको हुँदो रहेछ,
एउटै 5-6 केजीको।
5-6 केजीको हुँदो रहेछ। बल्ल बल्ल ल्याउँदाखेरि नि लास्टै गाह्रो भयो कि, अनि उसमा लिएर आएँ, पत्रिकाले प्याक गरेर यो ठाउँमा लिएर आएर अनि त्यहाँबाट अहिले चाहिँ यो यस चाहिँ अमृत सरह रहेछ कि यो जेको लागि पनि।
हजुरले चाहिँ कसरी पत्ता लगाउनु भयो त?